दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। हामी मुस्ताङ जिल्लाका विभिन्न स्थानहरूको भ्रमण गर्ने क्रममै रहेका छौँ र आज हामी मुस्ताङ जिल्लाकै सबैभन्दा धेरै स्याउ फल्ने क्षेत्रको भ्रमण गर्दैछौँ। हामीले करिब 400 रुपियाँ केजीसम्म किनेर खाने स्याउ मुस्ताङमा फालाफाल हुने रहेछ। आज हामी मुस्ताङ जिल्लाका विभिन्न स्थानहरूमा लटरम्मै भएर फलेका स्याउहरूको दृश्यहरू अवलोकन गर्दै स्याउ खेती सम्बन्धी विभिन्न जानकारीमूलक कुराकानीहरू पनि गर्नेछौँ। साथै स्याउबाट बन्ने विभिन्न किसिमका जुस, वाइन, व्हिस्की तथा ब्रान्डीहरू कसरी बन्छ त्यसबारेमा पनि दृश्यसहित प्रस्तुत गर्नेछौँ भने मुस्ताङमा स्याउ खेतीको इतिहास कसरी सुरु भयो र हालको अवस्था के कस्तो रहेको छ, मुस्ताङमा स्याउ प्रति केजी कसरी पर्छ त त्यसबारेमा पनि जानकारी दिनेछौँ। र अन्त्यमा मुस्ताङ जिल्लामै रहेको एउटा यस्तो गाउँ लैजानेछौँ जहाँ हावा नै चल्दैन तर बस्ती चाहिँ निकै बाक्लो रहेको छ। हामी त्यही गाउँको दृश्यहरू पनि प्रस्तुत गर्नेछौँ। आजको भिडियो यदि तपाईहरुलाई पनि स्याउ खेतीको बारेमा केही जानकारी लिने इच्छा छ भने तपाईहरुको लागि यो भिडियो केही खास हुन पनि सक्छ। त्यसैले पनि अन्तिमसम्म हेरेर केही जानकारी लिँदै केही मनोरञ्जन पनि लिनुहोला। आउनुहोस्, आज मुस्ताङको स्याउ खेतीको बारेमा केही जानौँ अनि केही बुझौँ। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। हामी यति बेला यो मुस्ताङ जिल्लाको घरबजोङ गाउँपालिका अन्तर्गत रहेको सुन्दर मार्फा गाउँमा रहेका छौँ। मार्फा गाउँको यो शीतोष्ण बागबानी विकास केन्द्र भन्ने अफिसको नजिकै रहेका छौँ र आज हामी मुस्ताङ जिल्लामा फल्ने विभिन्न प्रजातिका स्याउहरूको दृश्यहरू अवलोकन गर्दै स्याउ खेती सम्बन्धी विभिन्न जानकारीमूलक कुराकानीहरू पनि गर्नेछौँ। त्यसैले पनि अहिले चाहिँ हामी यो शीतोष्ण बागबानी विकास केन्द्रको अफिसतर्फ जाँदैछौँ। सर्वप्रथम हामी यहाँ स्याउ खेती सम्बन्धी विभिन्न जानकारीमूलक कुराकानीहरू गर्छौँ। त्यसपछि हामी यो मुस्ताङ जिल्लामै रहेका महत्त्वपूर्ण ठाउँहरू जहाँ स्याउ खेती प्रशस्तै फस्टाइरहेको देख्न सकिन्छ त्यहाँ फलेको स्याउहरूको दृश्यहरूसहित स्याउ खेती सम्बन्धी विभिन्न जानकारीहरू पनि लिनेछौँ र अहिले चाहिँ हामी यो शीतोष्ण बागबानी केन्द्रको अफिसतर्फ जाँदैछौँ। दर्शकवृन्द, हामी शीतोष्ण बागबानी विकास केन्द्र मार्फामा आइसकेका छौँ। यहाँ हामी स्याउ खेती लगायत अन्य विभिन्न फलफुल खेतीहरूको बारेमा केही जानकारीमूलक कुराकानीहरू गर्नेछौँ यहाँको प्रमुखज्यूसँग। त्यसपछि हामी मार्फामै सबैभन्दा धेरै स्याउ फल्ने क्षेत्र चिमाङ गाउँ, छैरो गाउँ लगायतका विभिन्न गाउँहरूको दृश्यहरू अवलोकन गर्दै त्यहाँ फलेका स्याउको दृश्यहरू पनि अवलोकन गर्नेछौँ। साथै विभिन्न जानकारीमूलक कुराकानीहरू पनि त्यहाँका स्थानीयहरूसँग प्रत्यक्ष गर्नेछौँ।
नमस्कार, मेरो नाम पद्मनाथ आत्रेय। म अहिले शीतोष्ण बागवानी विकास केन्द्र मार्फा मुस्ताङमा निमित्त केन्द्र प्रमुखको रूपमा कार्यरत छु। विगत 3.5 वर्षदेखि चाहिँ म यहाँ काम गरिरहेको छु। 3.5 वर्षभन्दा केही बढी भयो। र यो शीतोष्ण बागवानी विकास केन्द्र 2023 सालमा स्थापना भएको फार्म केन्द्र हो। यो विशेष गरी अहिलेको संरचना अनुसार सङ्घीय संरचनामा रहेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको सङ्घीय फार्म केन्द्रको रूपमा चाहिँ रहेको छ। यसको इतिहासलाई हेर्ने हो भने विभिन्न चरणमा कृषि विभागतिर, कृषि अनुसन्धान परिषदतिर काम गर्यो र अहिले पछाडिको चरणमा हेर्ने हो भने 2050-51 देखि चाहिँ यो कृषि विभाग अन्तर्गतै रहेर काम गरिरहेको छ। हाम्रो यहाँ मुख्य गरेर हाम्रो यो केन्द्रको उद्देश्य भनेको गुणस्तरीय शीतोष्ण फलफुलका गुणस्तरीय बिरुवाहरू उत्पादन गर्ने र कृषकहरूलाई बिक्री वितरण गर्ने एउटा मुख्य हो। र यसमा हेर्दाखेरि हाम्रो स्याउ, आरु, आरु बखडा, खुर्पानी, ओखर जस्ता शीतोष्ण हावापानीमा हुने जति पनि फलफुलहरू छन् ती फलफुलको बिरुवा उत्पादन गर्छौँ र बिक्री वितरण गर्छौँ। र त्यसमा अहिले अलिकति इमर्जिङ रूपमा हामीले स्विट चेरीलाई पनि लिएका छौँ, त्यस्तै अङ्गुरको पनि हामीले यहाँ गर्छौँ। त्यस्तै गरेर अरू जस्तो हेजलनट अनि त्यस पछाडि आएर अरू नयाँ खालका यो फलफुलहरूलाई पनि हामीले यहाँ परीक्षण गर्दैछौँ र बिस्तार बिस्तार त्यसको बिरुवा उत्पादन गरेर बिक्री वितरण पनि गर्दैछौँ। त्यो सँगसँगै हामीले तरकारीका बिउहरूको मूल बिउ उत्पादन गर्छौँ र कृषकहरूलाई उन्नत बिउ उत्पादन गर्नको लागि बिक्री वितरण गर्छौँ। त्यसमा चाहिँ मुख्य गरेर हजुरहरूलाई थाहा छ, यो मार्फा चौडापात भन्ने रायो यहीँबाट विकास गरिएको, यही फार्म केन्द्रबाट विकास गरिएको जात हो। ठुलो ठुलो पात हुने र त्यसको मूल बिउ उत्पादन गर्छौँ र उन्नत बिउ उत्पादन गर्न कृषकहरूलाई हामीले दिन्छौँ। र त्यो सँगसँगै हामीले यहाँ टिस्यु कल्चर ल्याब पनि स्थापना गरेको छौँ। यो टिस्यु कल्चर ल्याबमा चाहिँ गुणस्तरीय यो कुनै रोग किरा रहित त्यस्तो खालको स्वस्थ बिरुवाहरू उत्पादन गर्नको लागि हामीले टिस्यु कल्चर ल्याब स्थापना गरेर त्यहाँबाट गुणस्तरीय बिरुवाहरू उत्पादन गर्न पनि प्रयास गरिरहेका छौँ। यो लगभग 2 वर्ष जस्तो भयो यो टिस्यु कल्चर ल्याब स्थापना गरेको। र त्यो सँगसँगै हामीले यो फलफुलको प्रशोधन पनि गर्छौँ। यहाँ स्याउको ब्रान्डी कसरी बनाइन्छ अनि वाइन बनाउने प्रक्रियाहरू हैन, त्यस्तै गरेर जुस अनि त्यस्तै गरेर स्याउको सुकुटीहरू बनाउने त्यसको विभिन्न कार्यहरू हामीले गर्छौँ। र त्यो सँगसँगै अरू फलफुलहरूको पनि गरिन्छ, जस्तै यो आरु बखडाको एकदम राम्रो वाइन बनाउन सकिन्छ र त्यसको लागि हामीले यहाँ उत्पादन गर्छौँ। केही त्यो प्रविधि हस्तान्तरण गर्ने उद्देश्यले चाहिँ उत्पादन गरिने हो। र बाहिरबाट आउने कृषकहरूलाई, कृषि व्यवसायीहरूलाई हामीले यहाँ त्यो प्रविधि पनि सिकाउँछौँ र उहाँहरूले ठाउँ ठाउँमा त्यसरी सानसाना उद्योगहरू, घरेलु उद्योगहरू स्थापना गरेर त्यसरी उत्पादन भइरहेका फलफुललाई सदुपयोग पनि गर्ने गर्नुहुन्छ। र यो सँगसँगै हामीले यसरी बाहिरबाट आउने कृषकहरू, कृषक समूहहरू, त्यस्तै गरेर विद्यार्थीहरू युनिभर्सिटीबाट आउने र अरू जति पनि यहाँ भिजिट गर्न चाहनुहुन्छ उहाँहरूलाई सिक्न चाहेको कुरा र हामीले यहाँ गरिरहेको एक्टिभिटिजहरूलाई चाहिँ हामीले देखाउने गर्छौँ र यहाँको प्रविधि के भइरहेछ भनेर त्यो प्रविधिहरू हस्तान्तरण गर्ने काम पनि गर्छौँ। यो सँगसँगै हामीले हाम्रो वार्षिक रूपमा स्वीकृत कार्यक्रम अनुसार चाहिँ हामीले विभिन्न तालिमहरू जस्तो कृषि प्राविधिकहरूलाई पनि तालिम दिन्छौँ र त्यस्तै गरेर हामीले कृषकहरूलाई, अगुवा कृषकहरूलाई पनि विभिन्न जिल्लाहरूबाट जति पनि शीतोष्ण हावापानीमा खेती गरिराख्नु भएको छ त्यो जिल्लाहरूबाट कृषकहरू छनौट गरेर हामीले यहाँ तालिम दिने कामहरू पनि गर्छौँ।
30 सालमा चाहिँ ल्याएर इस्टाब्लिस गरेको। काठमाडौँबाटैदेखि नै यो चाहिँ यो घैँटो चाहिँ पुरा हेलिकप्टरले यहाँ जोमसोममा ल्याएर झारेर जोमसोमबाट गरालो ल्याएर लाएर मान्छेले बोकेर ल्याएर यहाँ इस्टाब्लिस गरेको रहेछ। अब यो भइसके पछाडि अहिले चाहिँ हजुरको प्राइभेट लेभलमा यहीँ 8-10वटा डिस्टिलरीहरू चाहिँ प्राइभेट लेभलमा खुलिसकेको छ।
खुलिसकेको छ।
अब यो टेक्नोलोजी चाहिँ बिस्तारै बिस्तारै कर्णाली प्रदेशतिर पनि वर्षेनी धेरै कृषकहरू आउनुहुन्छ यहाँ होइन, हामीले तालिम पनि दिन्छौँ यहाँ आएर। र अब यसमा चाहिँ तिनवटा युनिट हुन्छ बेसी गरेर हजुरहरूलाई यो टेक्निकल कुरा त त्यति धेरै उ त नहोला। अब यो चाहिँ मेन गैँटो भयो, हामी यहाँ चाहिँ यो फर्मेन्टेड प्रोडक्ट हाल्छौँ यहाँ। अनि यो चाहिँ यहाँ यो फिल्टर छ, अनि त्यहाँबाट यहाँबाट तलबाट आगो लगाएपछि यो चाहिँ बाष्पीकरण भएर यहाँ आउँछ। अनि यो चाहिँ कुलिङ च्याम्बर हो। यो बाफलाई चाहिँ यतापट्टि गएपछि यो स्टिमलाई चाहिँ लिक्विड बनाइदिनु पऱ्यो, प्योर ब्रान्डी बनाएर झार्ने चाहिँ उतापट्टि छ, उता अर्को कोठामा छ।
उताबाट चाहिँ
हजुर हजुर, यसको सिम्पल प्रोसेस चाहिँ त्यो नै हो।
बिस्तारै निक्लिने।
हामी यतापट्टि यसो हेर्न सक्छौँ। पछाडि यो चाहिँ आएर यहाँबाट झर्ने हो। यहाँ झरिसके पछाडि हामी यो चाहिँ बोटलिङ गर्छौँ।
बोटलिङ गर्ने चाहिँ यहाँबाट।
यहाँ बोटलिङ भन्दा पनि यसलाई चाहिँ कलेक्सन गर्छौँ। अनि त्यस पछाडि त्यो उतापट्टिको चाहिँ त्यो सिसाहरूमा हामीले वाइनहरू राख्नको लागि प्रयोग गरिन्छ।
ए
अब यहाँ भइराखेको बेलामा हुँदा भयो हजुरहरूलाई देखाउनु पनि मिल्छ। यो फलफुलको चाहिँ टिपिसके पश्चात यसमा के के हुन्छन् भन्ने कुराहरू हामीले यो ल्याब एनालाइसिस गर्छौँ कि ल्याब एनालाइसिस गर्नुको लागि यो ल्याब छ, यो विभिन्न इन्स्ट्रुमेन्टहरू छ। यसमा गुलियोपन कति छ, अमिलोपन कति छ, यो स्टोर गर्दाखेरि कति समयसम्म राख्न सकिन्छ होइन, अब भन्ने जस्ता कुराहरू चाहिँ अब हामीले यहाँ हेरिन्छ यो ल्याबमा। विशेष गरेर यो चाहिँ पोमोलोजी ल्याबोरेटरीको रूपमा चाहिँ लिन सकिन्छ। हामीले भर्खर भर्खर इस्टाब्लिस गरेको 2078 सालमा इस्टाब्लिस भएको, तर एकदम राम्रो ऊ भइरहेछ यहाँ। यो भित्रपट्टि दुईजना स्टाफहरू हुनुहुन्छ। र यसमा चाहिँ यो यस्तो खालको एक्टिभिटिजहरू तन्तु प्रजनन प्रविधिमा चाहिँ हामीले के के गर्छौँ भनेर लगभग लगभग यी यस्ता खालका बिरुवाहरू सबै टिस्यु कल्चरबाट प्रडक्सन गरिसकेको छ।
ए
यो चाहिँ एकदम भाइरस मुक्त, रोगमुक्त होइन, अनि रोग किराहरू केही पनि नभएको अत्यन्त गुणस्तरीय बिरुवा उत्पादन गर्नको लागि प्रयोग गरिन्छ। अब हामीले यसलाई चाहिँ यहाँ यो ल्याबभित्र उत्पादन गरिसके पछाडि त्यसलाई चाहिँ सेकेन्डरी नर्सरीहरूमा जस्तो हामीले ग्लास घरहरूमा होइन राख्छौँ र त्यस पछाडि ग्लास घरमा, स्क्रिन घरमा अथवा त्यस पछाडि चाहिँ फिल्डमा लगेर राखेर अनि त्यहाँ चाहिँ ग्राफ्टिङ गरेर नयाँ बिरुवा बनाएर दिने प्रविधि हो।
स्याउ खेतीको बारेमा हामीले शीतोष्ण बागवानी केन्द्र मार्फाका निमित्त प्रमुखसँग विभिन्न जानकारीमूलक कुराकानीहरू गर्यौँ। साथै स्याउबाट बन्ने विभिन्न प्रकारका तरल पदार्थहरूको बारेमा महत्त्वपूर्ण जानकारीहरू पनि लियौँ, साथै दृश्यहरू पनि अवलोकन गर्यौँ। अब हामी मुख्य स्याउ फल्ने क्षेत्रतर्फ जाँदैछौँ।
दर्शकवृन्द, हामी यतिखेर यो छैरो भन्ने गाउँमा आइसकेका छौँ। छैरो गाउँ पनि मुस्ताङ जिल्लाको घरबजोङ गाउँपालिका अन्तर्गत नै पर्दछ र यहाँ चाहिँ करिब 25 घर धुरीको सङ्ख्यामा बसोबास रहेको रहेछ। यतापट्टि पनि प्रशस्तै स्याउ खेतीहरू रहेको देख्न सकिन्छ। यतापट्टि लटरम्म स्याउहरू फलिरहेको दृश्यहरू पनि देख्न सकिन्छ। हामी यहाँको स्याउ खेतीको बारेमा यहाँका स्थानीयहरूसँग केही जानकारीमूलक कुराकानीहरू गर्नेछौँ। त्यसपछि हामी योभन्दा अझै धेरै स्याउ फल्ने क्षेत्रतर्फ अगाडि बढ्नेछौँ। दर्शकवृन्द, छैरो भन्ने स्थानमा यतिखेर स्याउ यति धेरै छ। यो मुस्ताङको सम्पूर्ण भूभागमा स्याउ खेती प्रशस्तै फस्टाएको देख्न सकिन्छ। हामीले विभिन्न सामाजिक सञ्जालहरूमा लटरम्मै भएर फलेका स्याउहरूको फोटोहरू तथा भिडियोहरू देखेका थियौँ। मैले स्वयंले धेरै देखेको थिएँ, तर त्यो स्याउहरू सायद एडिट गरेर बनाइएको होला, त्यत्रो धेरै स्याउ फल्छ र भन्ने गर्दथेँ म। तर आज आफ्ना यी नजरले प्रत्यक्ष यति धेरै स्याउ फलेको दृश्य देख्दा अचम्म लागिरहेको छ। यो अन्त कतैको भूमि होइन, हाम्रै देश नेपालको मुस्ताङ जिल्लाको भूमि हो र यो भूमि स्याउ खेतीको लागि निकै उर्वर पनि मानिन्छ। र आज हामी यही स्याउ खेतीको दृश्यहरू अवलोकन गर्दै यो मुस्ताङको विभिन्न गाउँठाउँहरू डुल्नेछौँ। यहाँभन्दा अलि माथि चिमाङ गाउँ, जुन एउटा निकै लुकेर रहेको, कोही पनि सामाजिक सञ्जालमा भिडियोहरू समेत नआएको ठाउँ पनि रहेको छ। त्यो गाउँमा अझ धेरै स्याउ फलेको छ अरे, त्यो दृश्यहरू पनि हेर्नेछौँ। र छैरोबाट यहाँको दृश्यहरू अवलोकन गरेर यहाँको बारेमा केही जानकारी लिएर हामी अब चिमाङतर्फ जानेछौँ।
प्रेमप्रसाद गौचन, म यो वडा नम्बर 1 को अब चाहिँ के भन्ने अब बासिन्दा हो। घर सङ्ख्या चाहिँ यहाँ चाहिँ 25 घर धुरीहरू छ। यहाँ चाहिँ स्याउ त लगभग चाहिँ के अरे प्राय जमिनहरू चाहिँ के अरे खाली छैन, सबै चाहिँ के अरे स्याउको बगैँचा छ। नयाँहरू चाहिँ पुरानोभन्दा नयाँहरू चाहिँ बढी छ कि नयाँ फल्नेवालाहरू रुखहरू चाहिँ अहिले चाहिँ धेरै छ। यहाँको मुख्य बाली भनेको नै अब स्याउ खेती नै हो र त्यसको साथसाथै यहाँ मकै, उवा, जौ, फापर यिनीहरू चाहिँ के अरे यो यहाँको राजधानी बाली हो। यहाँ आलु, सिमी, बन्दा, काउली सहित हरेक तरकारी सब्जीहरू यस्तोहरू पनि उत्पादन हुन्छ। यो चाहिँ यहाँ एउटा चाहिँ हो यो छैरो पुरानो गुम्बा, यहाँ मुस्ताङ जिल्लाको सबैभन्दा पुरानो एकदम धार्मिक बोकेको एउटा चाहिँ छैरो गुम्बा भन्ने एउटा छ। त्यो जुन त्यसको चाहिँ पनि त्यो गुम्बाको पनि धेरै स्याउ खेत गुम्बाको नाममा रहेको धेरै जग्गाहरू छ क्या, त्यसमा पनि स्याउ कतिपय स्याउ बोटहरू फलेको छ र 9 रोपनी जति चाहिँ यहाँ चिमाङमा पनि रहेको छ कि यो छैरो गुम्बाको खेत चिमाङमा पनि छ। यहाँ त्यही हो। अरू चाहिँ के अरे चिली खुर्पानीहरू पनि प्रशस्तमा फल्छ। अनि यहाँको मुख्य पेसा भनेको नै कृषि हो। यहाँ चाहिँ मुख्य पेसा स्याउ चाहिँ मेन चाहिँ के अरे यहाँको चाहिँ के अरे आर्थिक उपार्जन गर्नको लागि चाहिँ अब भनौँ यहाँको स्तर उन्नति गर्ने भने नि जे भने मुख्य रूपमा चाहिँ स्याउ नै रहेको छ यहाँको चाहिँ।
कृषि मुख्य पेसा र त्यसमा पनि स्याउ चाहिँ अहिले स्याउ छ। हुन्छ, जानकारी गराइदिनु भएकोमा धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूले।
हामीले छैरो गाउँको दृश्यहरूलाई केही बेर अवलोकन गऱ्यौँ, साथै छैरो गाउँमा रहेको स्याउ खेतीको बारेमा पनि केही जानकारीमूलक कुराकानीहरू गऱ्यौँ र अब चाहिँ हामी अगाडि नै बढ्दैछौँ। केही अगाडि लक्की भन्ने ठाउँ रहेको रहेछ। लक्की भन्ने स्थानमा चाहिँ तपाईँहरूलाई एउटा रोचक जानकारी पनि गराउन चाहन्छु। म खोटाङ जिल्लामा जन्मिएको मान्छे अनि यो मुस्ताङ जिल्लाको लक्की भन्ने स्थानमा चाहिँ खोटाङ जिल्लाकै आदरणीय कृषि वैज्ञानिक मदन राईको कृषि फार्म पनि रहेको छ अरे, जहाँ यतिखेर लटरम्मै स्याउहरू फलिरहेका छन् भन्ने कुरा पनि सुनिएको छ। हामी त्यो दृश्यहरू पनि हेर्नेछौँ र म आफू खोटाङ जिल्लामा जन्मिएको भएको कारणले पनि होला सायद मदन राईज्यूको यहाँ फार्म छ भनेपछि मलाई केही थप खुसी पनि मिले जस्तो महसुस भएको छ। हामी अब त्यहीँ गएर त्यो दृश्यहरू पनि अवलोकन गर्नेछौँ अनि त्योभन्दा अझै माथि रहेको मुख्य स्याउ फल्ने क्षेत्र चाहिँ हामी जान बाँकी नै छ। त्यसैले पनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर नछुटाउनुला भन्दै हामी निरन्तर हाम्रो यात्रामै अगाडि बढिरहेका छौँ। दर्शकबिन, हामी यतिखेर मुस्ताङ जिल्लाको घरबजोङ गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत रहेको यो लकी भन्ने ठाउँमा छौँ। यो लकी भन्ने ठाउँमा चाहिँ हाम्रै खोटाङ जिल्लाका आदरणीय मदन राईको फार्म छ। उहाँ त अहिले यहाँ हुनुहुन्न, यहाँ जर्मनको स्टुडेन्टहरू हुनुहुन्छ, विद्यार्थीहरू यहाँ पढेर अध्ययन गरेर बसिराख्नु भएको छ र उहाँको यो स्याउ फार्ममा चाहिँ हामी आइसकेका छौँ।
यहाँ यति धेरै स्याउ छ, लटरम्म भएर फलिरहेको, चारैतिर पर परसम्म आँखाले भ्याउन्जेलसम्म स्याउै स्याउका बोटहरू छन् अनि यी बोटहरूमा यतिखेर स्याउहरू लटरम्म भएर फलेका छन्। खास गरी हामी यो पटक मुस्ताङ जिल्लाको भ्रमणमा निस्किएका छौँ र मुस्ताङको भ्रमण निस्किएको समयमा हाम्रो खोटाङ जिल्लाकै व्यक्तिले यस ठाउँमा यति ठुलो प्रगति गर्नुभएको छ। यो दृश्य नहेरी त जान मनै लागेन। अहिले चाहिँ हामी यो मदन राईज्यूको स्याउ फार्म घुमिरहेका छौँ र यतिखेर स्याउ चाहिँ अब खाने बेला भएको छैन, सिजन भएको छैन, तैपनि कस्तो छ त यहाँ आएपछि एउटा चाहिँ चाखेरै जानु पर्यो, रस पस्या छ कि छैन भनेर म अब यता बगानतर्फ प्रवेश गर्दैछु। यतापट्टि स्याउहरू चाहिँ प्रशस्तै फलेका छन्, तर भर्खर कलर आउन थालिरहेछ। म एउटा चाहिँ चाखेर जान्छु। हाम्रो मदन राईज्यूको यो स्याउ फार्ममा आयो, खुसी लाग्यो यो दृश्य हेर्न पाउँदा। वाह, म एउटा चाख्दैछु। अलिअलि गुलियो हुन थालेको छ, नासपाती जतिको स्वादिलो भएको छ, त्यस्तो धेरै मिठो चाहिँ भएको छैन। अब भदौ अन्तिममा चाहिँ यहाँको स्याउ खाने बेला हुन्छ। जे होस्, यहाँ आएर यसरी प्रत्यक्ष मुस्ताङको स्याउ आफ्नै हातले टिपेर खान पाउँदा एकदमै खुसी लागेको छ र यो फार्म घुम्न पाउँदा पनि एकदमै खुसी लागिरहेछ। दर्शकवृन्द, हामी मुस्ताङ जिल्लाको गरबजोङ गाउँपालिकामा रहेको लक्की भन्ने स्थानमा रहेका छौँ। लक्कीमा रहेको आदरणीय कृषि वैज्ञानिक मदन राईको स्याउ फार्मको दृश्यहरू पनि अवलोकन गरिरहेका छौँ। मुस्ताङमा यसरी स्याउ फल्नुमा पनि मदन राईको ठूलो योगदान रहेको कुरा हामीले स्थानीयहरूबाट बुझ्यौँ। मदन राईले 2030 सालदेखि करिब 2044 सालसम्म मार्फामा रहेको शीतोष्ण बागवानी केन्द्रमा कर्मचारी भई यो क्षेत्रमा स्याउ खेती भित्र्याउने कार्यमा महत्त्वपूर्ण योगदान दिनुभएको रहेछ। यस विषयमा हामी यहाँका स्थानीयसँग केही क्षण पश्चात थप कुराकानीहरू पनि गर्ने नै छौँ। हामीले यो मुस्ताङको लकी भन्ने ठाउँमा हाम्रो मदन राईज्यूको फार्ममा चाहिँ जर्मनको एकजना नागरिक हुनुहुन्छ।
Namaste.
What's your name, please tell me?
Namaste, my name is Jan. Jan Kumar.
Yang Kumar from German.
Jan Kumar from Germany.
Nice to meet you.
Nice to meet you.
Okay, उहाँले अब नेपाली त बुझ्नुहुन्न, उहाँ चाहिँ खोटाङमा पनि गएर बस्नुभएको थियो, त्यही भएर मैले उहाँसँग परिचय गरेँ।
सोध्नु न। So our audience want to know what actually you doing here.
I mean, at this time I came here to learn about, I mean, farming in Mustang in higher mountain area, alpine terrain.
Okay.
So I like it in maybe around 2 months I'm going to stay here.
So how long you will be here? 2 more months.
Yes.
Okay, then where will you move?
Maybe just go to India, just nearby. I'm staying in the Himalayan region for a long time, so I like exploring.
Okay.
Thank you, nice to meet you. Okay.
धन्यवाद।
दर्शकवृन्द, घरबजोङ गाउँपालिकाका प्राय सबै गाउँहरू स्याउ खेतीको लागि योग्य र प्रसिद्ध पनि रहेका रहेछन्। जसमध्येमा पनि मार्फा, चिमाङ र छैरो गाउँमा चाहिँ अझ धेरै स्याउ उत्पादन हुने रहेछ। हामी यो क्षेत्रमा स्याउको विगतको इतिहास कस्तो थियो त, यहाँका स्थानीयसँग त्यस विषयमा केही जानकारीमूलक कुराकानीहरू गर्दैछौँ। त्यसपछि हामी आजको सबैभन्दा महत्त्वपूर्ण स्थान चिमाङ गाउँतर्फ पनि जाने नै छौँ।
म सुरेन्द्र कुमार हिराचन मार्फा, अहिले हालको घरजोङ गाउँपालिका वडा नम्बर 2 मार्फामा बासिन्दा हुँ। र यो पहिला हाम्रो पुर्खाहरू चाहिँ खास गरिकन खेतीपाती नै गर्ने हामीहरू, र हाम्रो चाहिँ पुरानो बस्ती चाहिँ पुरानो झोङ भन्ने ठाउँमा रहेछ, जहाँ हाम्रो चारवटा चाहिँ हाम्रो थरहरू छ, हिराचन, अहिलेको लालचन, पन्नाचन, ज्वारचन। र यिनीहरू हाम्रो भाषामा पुदुम्ब, रोतम्ब, घुम्लीथो भनेर भन्छौँ। र तिनीहरू चाहिँ के अरे पुरानो मार्फा जुन जसलाई हामी धमाङ अथवा झोङ भन्छौँ, त्यहाँ बसोबास गरेर पछि चाहिँ यहाँ तल झरेको रहेछ मार्फा गाउँमा यसरी बस्न आयो। यो करिब मेरो पनि 400-500 वर्ष भयो होला। अब त्यसरी हामी खेतीपाती गर्ने, खेतीमा हाम्रो किसान। अब त्यसपछि हाम्रो धेरै पुर्खाहरू चाहिँ यहीँ बसोबास गर्ने, विशेष गरेर हिउँदोमा अलिक दिन केही महिना चाहिँ तल झर्ने रहेछन्, केही थोरै मात्र। मेरो विचारमा त्यो बेलामा 20% जति अनि 80% यहीँ बसोबास गर्दो रहेछ। त्यो बेलामा चाहिँ तिब्बतसँग चाहिँ व्यापार हुँदो रहेछ नुनको, यहाँ चामल लिन आउने, अनि यहाँको के अरे मार्फालीहरू चाहिँ तिब्बतसँग अलिअलि व्यापार गर्दो रहेछ त्यो बेलामा। अनि त्यसपछि समयले परिस्थितिले गर्दा गर्दा अब यहाँ उत्पादन हुने लोकलमा चाहिँ अन्नबालीमा गुवा, नेकेट बार्ली भनौँ, अनि जौ अनि फापर, आलु यिनीहरू हुन्थ्यो। र यो मार्फा मात्र नभने आलुबारी, त्यस्तै हाम्रो भोङ अनि थल्चे भन्ने ठाउँहरू, वन खेतहरू, सबी घोसाम भन्ने ठाउँहरू छ, त्यहाँसम्म खेती गर्दथ्यो। पछि कालान्तरमा अहिले हुँदा हुँदा अब मान्छे पनि कम हुँदै गयो र मान्छे समय परिस्थितिले गर्दाखेरि अब स्याउ खेती चाहिँ आउन लाग्यो। स्याउ खेतीको चाहिँ 22-23 सालतिर एउटा सानो फार्म यहाँ स्थापना गर्छ सरकारले, आर्चर कम नर्सरी भनेर। त्यहाँबाट चाहिँ हामीले त्यो सिद्धिमा स्याउ दिँदाखेरि पनि लाउन धेरैले हिचकिचाए, कतिले लाए कतिले लाउँदै लाएन। अब त्यसले हाम्रो आर्थिक स्थितिमा त्यो बेलामा पनि अझ हामीले चाहिँ के अरे थोरै मात्रामा लाए, बारीको रूपमा खानको लागि मात्र भनेर, तर आफ्नो पेसाको रूपमा त्यहाँ लगाएन। त्यसपछि धेरै समय त्यसरी नै गयो। त्यसपछि लगाएको मान्छेको पनि किसानहरूको पनि के भन्छ त्यो स्याउ चाहिँ बिक्री गर्न गाह्रो भयो र गाई ढिँगाले खुवाउनु बाटोको सुविधा थिएन। अनि यहाँ उत्पादन भएको पनि मान्छेले धेरै नकिन्ने, यहाँबाट ल्याउन बजारको पनि समस्या। त्यसो भएको हुनाले त्यो बेलाको पहिला लाउने किसानहरूले चाहिँ मर्काम पऱ्यो। जुन बेला 1 रुपियाँ किलोमा पनि यहाँ बिक्ने थिएन, 2 रुपियाँ किलो पनि बिक्ने थिएन र धेरै जसो वस्तु भाउले खुवाउनु पर्ने स्थिति थियो। अनि त्यसपछि चाहिँ अब खच्चरले अब स्याउपछि बिस्तारै बिस्तारै मालढुङ्गासम्म बाटो आउने भयो अथवा बागलुङसम्म बाटो आउने भएपछि बिस्तारै बिस्तारै स्याउ खेतीको पनि व्यापक रूपमा चाहिँ लाउन लाए। र त्यो त्यहाँपछि चाहिँ हामीले खच्चरमा पनि ढुवानी गरेर धेरै समस्या भयो, खच्चरमा ढुवानी गरेर बेनीसम्म लगेर 5 रुपियाँ किलो 6 रुपियाँ किलोमा यहाँ बेच्न सक्ने भयो। त्यसपछि लगाउँदै गर्दा अरू खेतीको तुलनामा चाहिँ स्याउ खेतीले चाहिँ हाम्रो आर्थिक स्थितिमा पनि अलिकति सुधार ल्यायो। जब बाटो खुल्यो त्यसपछि अहिले चाहिँ मार्केटको समस्या त छ, किसानले पाउनुपर्ने भाउ त पाएको छैन, तर चाहिँ अब खास गरिकन अलिकति चल्दो भाउ चाहिँ त्यति पाएको छैन किसानले, नपाए पनि त्यति कुहिएर पहिला जस्तो फाल्नुपर्ने स्थिति छैन। र यसरी चाहिँ स्याउ खेती चाहिँ हामीले प्रादुर्भाव भयो। स्याउ खेती चाहिँ यहाँको मान्छेले गर्न लागेको छ।
हामीले स्याउ खेतीको बारेमा विगतको इतिहास र वर्तमान अवस्थाको बारेमा मार्फा गाउँका स्थानीयवासीहरूसँग जानकारीमूलक कुराकानीहरू गरिसकेका छौँ र अब हामी आजको महत्त्वपूर्ण स्थान चिमाङ गाउँतर्फ जाँदैछौँ, जहाँ अझै धेरै स्याउ पनि फलेको रहेछ र चिमाङ गाउँ चाहिँ मुस्ताङ जिल्लाको एउटा लुकेको गाउँ पनि रहेको रहेछ। हामी त्यो गाउँको सुन्दर दृश्य अवलोकन गर्नको साथै त्यहाँ लटरम्म भएर फलेका स्याउहरूको दृश्यहरू पनि अवलोकन गर्दै स्याउको बारेमा विभिन्न रोचक जानकारीहरू पनि लिनेछौँ। दर्शकवृन्द, हामी चिमाङ गाउँमा आइसकेका छौँ। मुस्ताङ जिल्लाको गरबजोङ गाउँपालिका अन्तर्गत नै रहेको चिमाङ गाउँ निकै सुन्दर बस्ती रहेको छ भने यहाँ झुरुप्प एकै ठाउँ मिलेर बनेका घरहरू पनि रहेका छन् र खास गरी यो गरबजोङ गाउँपालिकामा स्याउ खेतीको सबैभन्दा महत्त्वपूर्ण स्थानको रूपमा पनि रहेको छ चिमाङ गाउँ। हामी चिमाङ गाउँको बारेमा विभिन्न जानकारीमूलक कुराकानीहरू यहाँका मुखियासँग गर्नेछौँ। त्यसपछि हामी यहाँ रहेका स्याउका बगानहरू घुम्नेछौँ। स्याउ कति फलेको छ, कुन कुन प्रजातिको स्याउहरू रहेको छ, त्यसबारेमा पनि हामी यसै भिडियोमा जानकारी गराउनेछौँ। भिडियो अझै रोचक हुनेवाला छ, अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनुहोला भन्दै अब चाहिँ हामी चिमाङ गाउँका मुखियासँग यस गाउँको बारेमा र स्याउ खेती सम्बन्धी विभिन्न जानकारीमूलक कुराकानीहरू गर्दैछौँ।
ल, सर्वप्रथम त मेरो नमस्कार। मेरो नाम पर्यो धनबहादुर थकाली। हाल अहिले चाहिँ यसै चिमाङ गाउँका मुखिया भएको चाहिँ अब मुखिया बसेको त 2 वर्ष भइसक्यो, अझ 1 वर्ष बाँकी छ। अब यो मुखिया भन्न साथ तपाईहरुले कतिपय ठाउँमा चाहिँ यो मुखिया भन्न साथ जुजी बाजेको परम्परा अनुसार दबाब गर्ने हो कि शोषक बन्ने हो कि ठान्नु होला। तर यो हाम्रो ठाउँमा चाहिँ यो मुखियाले शोषक, राणा शासन जस्तो शोषक केही हुँदैन। पुरा जनताको सेवामा चाहिँ बिना परिश्रम बिना चाहिँ आफ्नो भ्याएको बुद्धि भ्याएसम्म जनतालाई समेटेर कलझरा हुन नदिइकन हाम्रो के हुन्छ मुखियाको यहाँ चलन को अलिकति जान्ने बुझ्ने छ, कसले अलिकति कन्ट्रोल गर्न सकिन्छ त्यसलाई मुखिया चुन्ने चलन छ। यहाँ भोटिङ सिस्टम पनि हुँदैन, चुन्ने चलन छ। र अघि भने जस्तै मुखियाले कुनै शोषकवाला छैन। यहाँ मुखियाको खास काम कर्तव्य भन्नाले बाली लाउनेदेखि बाली भित्राउनेसम्म के त तलतिर भेगमा, तराईतिर तलतिर भेगमा के हुन्छ, एउटै साहुको एकजना व्यक्तिको अथवा साहु नभने निजा सानो किसानको पनि एक ठाउँमा 9-10 रोपनी जग्गा हुन्छ एकै ठाउँमा। तर यहाँ चाहिँ के छ भने एक ठाउँमा 2 रोपनी, एक ठाउँमा आधा रोपनी, एक ठाउँमा 4 रोपनी पुरा छरिएको हुन्छ। त्यसैले सिँचाइ गर्दाखेरि विवाद पर्छ। बालीको बिउ छर्नेदेखि लिएर त्यसरी नियम बसालेर एउटा कसैलाई झैँ झगडा नपर्छ भन्ने हेतुले चाहिँ मुखियाको अध्ययनमा राखेर मुखियाले चाहिँ पुरा सरसल्लाह गाउँसँग सल्लाह गरेर यो यसो गरौँ, यसो गरे राम्रो हुन्छ, कसैलाई असर पर्दैन, पानी सिँचाइ गर्दा यसरी गरौँ, कसैलाई असर नपर्ने हिसाबले चाहिँ यसरी बन्धनमा पारेर चाहिँ गाउँको जनताले पनि मुखियाले चाहिँ भनेकोमा मानेर अहिलेसम्म चाहिँ परम्परा अनुसार चलिराखेको छ। झैँ झगडा भन्ने त्यस्तो मुद्दा मामिला भन्ने कसै पनि नचल्ने परम्परा छ। यहाँ मुखिया चाहिँ जस्तै अहिलेको व्यवस्थामा प्रतिनिधि चुन्ने भने वार्ड सदस्य वार्ड अध्यक्ष भन्ने छ, उनीहरूले तलब खान्छ। तर हामी यहाँको मुखियाले चाहिँ यसो तलब खाने यता खाने चाहिँ चलन के पनि छैन। तर जनताको सेवाको लागि हरेक कुरामा एउटा आगो फुक्नलाई अहिले परम्परा अनुसार ग्यास आयो, पहिला पुरा जङ्गलबाट दाउरा ल्याएर आगो फुकेर खाना पकाउनु पर्ने स्थिति थियो भने अहिले ग्यास आयो तैपनि हुनेले ग्यास किन्छ, नहुनेले जाडो महिनामा दाउरा टिपेर आगो फुकेर चाहिँ खाना पकाएर चाहिँ जीविका चलाउने अवस्था छ। दाउरा कसरी काट्ने, कुन प्रविधिबाट काट्ने, नियम पनि मिच्नु भएन, जनता पनि भोको मर्नु भएन। त्यसैले सुकेको दाउरा कुन समयमा छोड्ने र कुन अवधिमा बन्द गर्ने भन्ने त्यस्तो हरेक कुराको नियम कानुनहरू बटुलेर चाहिँ सरकारको नियम एकातिर छ भने गाउँको नीति एकातिर भएर चाहिँ गाउँको प्रविधि अनुसार चाहिँ चलाएको छ। हाम्रो मुखियाको प्रविधि नै यसमा छ। कसैले शोषक, मुखियाले शोषक गर्यो, दबाब गर्यो भने कुनै पनि हुँदैन। सकेसम्म मुखियाले चाहिँ गाउँको सानातिना झैँ झगडाहरू पनि हामीले मिलाउने परम्परा छ। यहाँको मुख्य जनताहरू चाहिँ यही अहिले हाललाई पहिला चाहिँ खेती किसान थियो भने अहिले हाललाई चाहिँ अलिकति आयस्रोत भएको चाहिँ यही स्याउबाट हो। जुन कति साल हो त मैले बिर्सेँ, 2022 सालमा फारममा लागेको थियो भने यहाँ करिबन 32, 35, 36 सालतिर होला यहाँ चिमाङ गाउँमा स्याउ रोप्ने सुरु गराएको। त्यतिखेर पहल गर्नुभएको चाहिँ हाम्रो, मैले गुरु नै भन्नुपर्छ, मदन राई सर चाहिँ यहाँ गाउँमा आएर स्याउ लाउनु, स्याउ लाउनु, स्याउ लाउनु। त्यतिखेर चाहिँ हरेक घर चाहिँ 10 बुटा चाहिँ 10वटा बुटा चाहिँ निःशुल्क पनि प्रदान गर्नुभएको थियो यहाँ कृषि फारमबाट। तर यो स्याउ रोपेर के हुन्छ र, यो चाहना बुझेनौँ, के हुन्छ र के खान्छ, हामीले अन्न नलगाएपछि स्याउ खाएर केही हुँदैन भन्ने भयो। तर केही वर्षपछि यो स्याउ लाउँदै गर्दा त्यसको आम्दानी प्रतिफल देखिसकेपछि अहिले बिस्तारै बिस्तारै चाहिँ सबैले यहाँ चिमाङ गाउँमा जति खेत छन्, योग्य जमिन छन्, अहिले पुरा तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ, पुरा खाली जग्गा छैन, पुरा स्याउले ढाकेको छ। अहिले भन्नुपर्दा मुस्ताङ जिल्लामा यसरी पुरा बगान ढाकेको चाहिँ नमुनाको रूपमा चिमाङ गाउँ बन्नुपर्छ, बन्छ होला भन्ने मलाई लाग्छ मेरो अध्ययनमा, मैले घुमेको अध्ययनमा। र अहिले मुख्य पेसा नै स्याउ छ। तर यहाँको एउटा कठिन चाहिँ एउटा बाटो नभएकोले र मोटर बाटो नभएको कारणले गर्दाखेरि केही समस्या छ भने यहाँ मार्फाबाट चाहिँ जोसुमबाट चाहिँ पोखरा पुर्याउने ढुवानी अहिले चिमाङको जनताहरूको आलु र स्याउ चाहिँ पारी सामग्री पुर्याउँछ, ढुवानी लाग्छ। 7 रुपियाँ किलोमा पोखरा पुऱ्याउँछ भने हामी यहाँबाट पारी पुऱ्याउनलाई 8 रुपियाँ किलो लाग्छ। खच्चर पाउँदैन, पहिला पहिला खच्चर पाल्ने व्यवसाय थियो, खच्चर बगाउँथ्यो, अहिले गाडी बालीले गर्दाखेरि खच्चरको व्यवसाय पनि हरायो। त्यसै कारणले मान्छेले बोक्नु पर्दाखेरि हामीलाई 1 किलो बराबर 8 रुपियाँ किलो परेको छ। यसमा जुन प्रतिनिधिहरू, हाम्रो नेताहरू, जनताले भोट दिएर जितेका नेताहरूलाई कति पहल गर्छु, मैले कतिचोटि भनिसकेँ, तर चिमाङ गाउँ त दुर्गमै रहेको छ अहिलेसम्म। हाम्रो मुख्य पेसा नै स्याउ नै हो। यो चिमाङ गाउँको बासिन्दाहरूको धादिङको टोली आएर स्याउ जोखेर खुट्टाले किचेर लैजाँदा पनि फाइदा थियो। जब बाटो आयो, बाटो आएपछि फाइदा कति हो कति हो। त्यसैले सबै जनताले चाहिँ स्याउ रोपेको छन्। र अहिले मुख्य कुरा के भने यहाँ हाम्रो देशमा के भइराखेको छ भन्ने कुरामा यो जलवायुको परिवर्तनको कारणले ठुलो समस्या भएको देखिन्छ। किनभने हिउँ पर्ने सिजनमा हाम्रो मुस्ताङ जिल्लामा यो वर्ष हिउँ पनि देख्न पाएनौँ, हिउँ पनि देख्न पाएनौँ। अब यो ठाउँमा स्याउ हुने हो कि नहुने हो, मलाई चाहिँ शङ्का लागिरहेको छ। अब यसमा प्राविधिक ल्याएर हुन्छ कि के गरेर हुन्छ, यो त अनुसन्धान गरेर कसरी के हुन्छ। जब यो चिमाङ गाउँमा स्याउ फलेन भने यहाँको जनता चाहिँ बसी पुरा सरै बस्छ, कहाँ कहाँ हुन्छ, सुकुम्बासी भएर बस्ने स्थिति छ, केही छैन। किनभने यहाँ अरू आयस्रोत केही पनि छैन।
त्यसैले यो स्याउको लागि पनि कृषि मन्त्रालयमा गएर हुन्छ, कहाँ गएर हुन्छ, कसरी हुन्छ, यसको रोकथामका लागि पहिला पहिला चाहिँ यसरी धेरै रोगहरू आउने थिएन। अहिले मौसम परिवर्तनले गर्दाखेरि, जलवायुको परिवर्तनले गर्दाखेरि हरेक किन रोगहरू आउन थालेको छ। हामीले यो वर्ष मात्रै 6 पटक त औषधि चाहिँ युज गरिसक्यो। सकभर त्यसलाई चाहिँ अर्ग्यानिक रूपमा बनाएर औषधि छोड्नु नपरोस् न, बल्ल खाना पनि स्वस्थ हुने थियो। तर के गर्ने, बाध्यता परेर पनि त्यो रहरले होइन करले नै विषादी युज गर्नुपर्ने अवस्था आएको छ। तर यो सबैले मिडिया हेर्नु भने सम्पूर्णले यो चिमाङ गाउँलाई माया गर्नुहोस्, स्याउको बगान हेर्न आउनुहोस् र जनप्रतिनिधिहरूलाई यसलाई कसरी हुन्छ त्यो यसमा पहल गरिदिनु। हेर्नलाई बस्नलाई अरू जिल्ला चाहिँ यहाँ हावा पनि लाग्दैन, हुरी पनि चल्दैन, यस्तै सुनसान छ बस्नलाई, यति हरियाली पुरा गाउँको वारिपारि पुरै हरियाली जङ्गलले घेरिएको छ। अरू ठाउँमा तपाईँ यो जिल्लामा घुम्नुहोस्, यसरी हरियाली घुमेको ठाउँ चाहिँ कहीँ पाउनु हुँदैन।
हामीले चिमाङ गाउँको दृश्यहरू अवलोकन गऱ्यौँ। यो मुस्ताङ जिल्ला पुरै स्याउ खेतीको लागि प्रसिद्ध पनि छ र तिनै स्याउ खेती मध्येको सबैभन्दा धेरै स्याउ फल्ने स्थान अन्तर्गत पनि पर्दछ चिमाङ गाउँ। र अहिले यतिखेर स्याउ लटरम्म भएर यहाँ बगानभरि फलिरहेका छन्, जता हेऱ्यो स्याउ नै स्याउ। अनि यो स्याउ चाहिँ खास गरी भदौ अन्तिमदेखि असोज कार्तिकसम्ममा टिपेर सकिन्छ भन्ने कुरा पनि यहाँबाट बुझियो। र यतिखेर चाहिँ अलिअलि रातो कलर आउन थालेको छ स्याउमा। यो स्याउ चाहिँ कुन प्रजातिको स्याउ हो मुखिया बा?
Royal delicious.
Royal delicious. यहाँ कति प्रजातिको स्याउ छ?
यहाँ 4-5 जातिको छ।
5 जातिको छ।
हजुर, सबभन्दा रेड रातो पुरो रेड बढी चाहिँ ग्राहकले मन पराउँछ हेर्दाखेरि कलरमा।
सबभन्दा बढी चाहिँ कुन छ? हजुर, यहाँ कति टन स्याउ उत्पादन हुन्छ त्यो थाहा छ?
त्यो अनुमान अब हिसाब हेर्नुपर्छ, त्यो त अनुमान त फल्यो भन्दा कम्तीमा पनि
अनुमानित कति मूल्यको बराबरको?
गत 2 वर्ष अगाडिको मूल्यमा 1 करोड 30 लाख, 2 वर्ष अगाडि 1 करोड 30 लाखको चाहिँ बेचेको अनुमान भएको थियो।
ए, 1 करोड 30 लाखको स्याउ फल्छ यहाँनिर चिमाङ गाउँमा।
30 लाख
जम्मा 32 घर हुनुहुन्छ र 32 घरकै बगान छ, कसैको धेरै कसैको थोरै छ। र यो मुस्ताङको चिमाङ गाउँ यसरी हामी घुमिरहेका छौँ। अब स्याउ बगान हेर्दै हेर्दै हामी तलतर्फ जानेछौँ। बाजे, हजुरको नाम के हो?
नरबहादुर तिजा।
कति वर्ष पुग्नुभयो?
70 लाग्यो।
70 वर्ष। कुन हो घर चाहिँ हजुरको?
मेरो पहिला घर तल मेची।
मेची?
हजुर,
मेचीबाट यहाँ आउनुभएको? ए
27 वर्ष भयो म यहाँ माथि मुस्ताङ।
ए ल। यतापट्टि आँखाले भ्याउन्जेल सबै स्याउ नै स्याउ रहेका छन् र सबै बोटमा लटरम्म भएर फलिरहेका छन्। यहाँ पहिला पहिला अन्य खेतीहरू गरिन्थ्यो अरे, तर पछि स्याउ खेती गरेपछि अहिले अन्य खेतीलाई विस्थापित गरेर पुरै स्याउ नै स्याउ लगाएको कुरा पनि हामीलाई मुखिया ज्यूले जानकारी गराउनु भयो र यहाँको मुखिया प्रथाको बारेमा पनि हामीले जानकारी लिइसकेका छौँ र स्याउ बगान स्याउ फार्म घुम्ने क्रममै रहेका छौँ। स्याउलाई चाहिँ अहिले मलजल पनि गर्नुपर्छ।
मलजल गर्नुपर्छ, खास मङ्सिरमा गर्ने हो, मङ्सिर अथवा फागुन चैतमा गर्ने हो। अब यो खाली जग्गाहरूमा अझ पनि पुगिने भने कसैले दुईपल्ट पनि मलजल गर्छन्। पहिला हाम्रो स्थानीय लोकल भनेको मङ्सिरमा बिउ छरेर उवा भन्ने थियो, उवा चाहिँ अस्ति असारमा काटिसक्यो।
हजुर।
असारमा काटेर लगाउने मुख्य पेसा हाम्रो फापरको ढेरो भन्छ, फापर भन्ने यही हो। अहिले फापर लेकको फापर भने तिते फापर, यो गुलियो फापर, मिठो फापर।
ए फापर, लेकको फापर, तिते फापर होला। ए मिठो फापर। हजुर।
अहिले अब अस्ति भर्खर लगाएर अहिले
यहाँ चाहिँ उवा थियो पहिले, उवा निकालेर
पहिला उवा थियो, उवा काटेर चाहिँ यो फापर लगाएको, फापर मिठे फापर।
अहिले यो फापर, मिठो फापर लगाउनु भएको छ यहाँको।
खास मुख्य पेसा हाम्रो पहिला यो थियो भने अहिले यो लोप हुँदै गइसकेको छ।
अब यो पेसालाई चाहिँ विस्थापित गरेर स्याउ खेतीप्रति कृषकहरू आकर्षित भए।
विस्थापित स्याउ खेतीमा विस्थापित हुने थिएन, तर यो स्याउ बुट्टा ठुलो भइसकेपछि त्यसमा अब यो चाहिँ उब्जनी नहुने भयो। यो सेपले खाँदाखेरि सेपले खायो,
ए सेपले खायो, प्लस स्याउबाटै राम्रो आम्दानी पनि भयो, बजार व्यवस्थापन भयो नि त स्याउको लागि, होइन?
आम्दानी त स्याउबाट बढी आम्दानी हो, व्यवस्थापन भयो। हजुर,
दर्शकवृन्द, जता हेरो आँखाले भ्याउन्जेल स्याउै स्याउ फलिरहेको दृश्यहरू साँच्चै नै रमित लाग्दछ। मलाई चाहिँ एकदमै रमाइलो लागिरहेछ यति सुन्दर फार्ममा घुम्न पाउँदा। र यहाँका किसानहरू पनि मेहनती हुनुहुँदो रहेछ, यति धेरै क्षेत्रमा स्याउ खेती गर्नुभएको छ। हुन त यो प्रकृति, यहाँको भूगोल पनि त्यस्तै छ, स्याउ फलिदिन्छ, लटरम्मै भएर फलिदिन्छ। हाम्रो क्षेत्रमा लगेर स्याउ रोपे पनि फलिदिँदैन, के गर्ने? तर यहाँको प्रकृति, यहाँको भूगोल अनुसार स्याउ फलिदिन्छ। यहाँका कृषकहरू पनि मेहनती भएर स्याउ लगाउनुहुन्छ। यो स्याउ लगेर काठमाडौँ तथा पोखरा विभिन्न स्थानहरूमा बिक्री पनि गर्नुहुन्छ। यो स्याउ नेपालका प्राय सबै भूभागमा पुग्छ र हामीले पनि यो सायद मुस्ताङको स्याउ चाहिँ खोटाङमा बसेर पनि खाएका छौँ होला कुनै समय। अब ठ्याक्कै यहाँबाट आएको भनेर त हुँदैन, तर यहाँबाट चाहिँ बाहिर जाँदा नेपालका विभिन्न जिल्लाहरूमा छरिभरि हुन्छ यो स्याउ। त्यति धेरै क्षेत्रमा छ यहाँको स्याउ। यहाँ विभिन्न प्रजातिका स्याउहरू छन्। खास गरी यहाँ 4 प्रजातिका स्याउहरू रहेको कुरा मुखिया साहबले हामीलाई जानकारी गराउनु भयो। गोल्डेन अनि के के छ भनिदिनु त?
गोल्डन, रेड, रेड डेलिसियस, अनि अर्को अमिलो, अनि अर्को नाम के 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 भन्छन्।
हजुर,
अब नाम त अब हामी धेरै पढेको भए पो अब हामी चाहिँ काम गरेर मात्रै अनुभव।
कामले गर्दा मुखिया हुनुभएको हजुर चाहिँ।
हजुर,
मुखिया हुनलाई चाहिँ पढ्नु परेन, सामाजिक सेवा
सामाजिक सेवामा
गर्नु पर्यो र समाजले नै चुन्छ तपाईँहरूलाई मुखिया।
समाजलाई पनि चुन्छ र त्यसमा आर्थिक पनि अलिकति हुनु पर्यो, आर्थिक पनि निकाल्न सक्नु पर्यो बेला बखतमा।
ए अलिअलि आफू। ए अनि यो स्याउ चाहिँ के हो?
हो, अहिले भर्खर आएको अब हाइब्रिड स्याउ
यो चाहिँ दर्शकवृन्द हाइब्रिड स्याउ अरे, अहिले भर्खरै आएको र 3 वर्षमै फल्छ रोपेको।
3 वर्षमा फल्ने,
सानो सानो बेर्ना छ तर स्याउ लटरम्मै भएर फलेको छ यसरी, र यसको कलर पनि निकै गाढा छ। यो चाहिँ हाइब्रिड स्याउ रहेछ। यो अहिले पछिल्लो समय आएको भन्ने कुरा यहाँ हामीलाई मुखिया साहबले जानकारी गराउनु भयो। यस्तो प्रजातिको स्याउ छ, हाइब्रिड स्याउ। दर्शकवृन्द, मुस्ताङमा आएपछि अब यो काँचै स्याउ भए पनि चाखेर जानु पर्यो भनेर म हाइब्रिड भन्ने आयो, फेरि हाइब्रिड स्याउ चाख्दैछु। रातो भएको छ, लटरम्म भएर फलेको छ, खाउँ खाउँ परेको छ। कस्तो हुन्छ हेरौँ है त, एकचोटि एउटा चाखौँ है त। ए मैले एक दाना टिपेँ र म यसो साफसुफ गरेर चाहिँ खाँदैछु है त अर्ग्यानिक स्याउ। तर त्यति रसिलो चाहिँ भइसकेको छैन,
यसमा अलिअलि स्वाद बस्यो होला, अलिअलि भयो होला।
अलिअलि गुलियो गुलियो जस्तो चाहिँ भएको छ।
यो
यहाँनिर चाहिँ दर्शकवृन्द स्याउको बगान मुनि आलु पनि रोपिएको छ। यो आलु फल्छ, राम्रै फल्छ।
फल्छ, आलु फल्छ, राम्रै फल्छ, राम्रै फल्छ।
स्याउलाई असर गर्छ गर्दैन?
स्याउले त्यति असर पऱ्यो त असर अहिलेसम्म चाहिँ थाहा भएको छैन।
स्याउलाई चाहिँ गर्दैन, बरु स्याउले चाहिँ आलुलाई असर गर्न सक्छ।
आलुलाई असर गर्ला भरे त्यही हो।
हजुर, त्यस्तो छ। घुम्दा घुम्दा करिब आधा घन्टाभन्दा बढी यो बगान हामी त्यो पनि बाटै बाटो मात्रै घुमिरहेका छौँ। तर यो स्याउको बगान अझै सकिने अवस्था छैन, यति धेरै क्षेत्रमा फैलिएको छ। र यहाँको स्याउ चाहिँ लगभग 1.5 करोडको बिक्री गर्नुभयो अरे यहाँका 32 घर परिवारहरूले भन्ने कुरा पनि हामीलाई मुखिया सरले जानकारी गराउनु भयो। दर्शकवृन्द, हिमालपारीको जिल्ला भनेर चिनिने मुस्ताङ जिल्लाका विभिन्न स्थानहरूमा वर्षेनी करिब 60 करोडभन्दा माथिको स्याउ उत्पादन हुने रहेछ। त्यसमा पनि मार्फा गाउँ र चिमाङ गाउँमा सबैभन्दा धेरै स्याउ उत्पादन हुने कुरा पनि हामीले दृश्यसहित यहाँका स्थानीयहरूबाट प्रत्यक्ष कुराकानीहरू पनि गरिसकेका छौँ। र तपाईँहरूलाई पनि केही कौतूहलता लागिरहेको होला, मुस्ताङमा चाहिँ स्याउ प्रति केजी कसरी पर्छ भनेर। मुस्ताङमा स्याउ सिजनको समयमा आउँदा फालाफाल हुने कुरा पनि हामीलाई स्थानीयहरूले जानकारी गराउनु भयो भने सिजनको समयमा यहाँको स्याउ 100 रुपियाँ केजी भन्दा पनि मुनि हुने रहेछ। यही स्याउलाई हामीले नेपालका अन्य स्थानहरूमा प्रति केजी 400 भन्दा माथि लगाएर खानुपर्ने हुन्छ, तर सिजनको समयमा मुस्ताङमा आउँदा स्याउ प्रति केजी 100 रुपियाँभन्दा कमले पाइने कुरा पनि स्थानीयहरूबाट हामीले बुझ्यौँ। र आजको भिडियोमा हामीले मुस्ताङ जिल्लाको विभिन्न स्थानहरूमा स्याउ खेतीको दृश्यहरू प्रस्तुत गर्दै स्याउ खेती सम्बन्धी विभिन्न जानकारीमूलक कुराकानीहरू पनि गर्यौँ। समग्रमा तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै फेरि पनि यस्तै रोचक एवं जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।